खुकुरीले फाल्छौ कि तरबारले?
हुक्दिन फोटो छ त, यस्तो राम्री केटी थिए।
राम्री केटी है।
अनि
ऐ अनि हात चाहिँ कहाँ लगाएको फेरि?
त्यो हात भुँडीमा छामेको नि, भुँडीमा कत्रो भुँडी थियो अनि।
लौ कत्रो बुढी भएको थियो अरे।
अँ।
जोड्छु म त यार। हेलो प्रेज के छ हाल खबर? खाना खानुभयो?
Praise the Lord, जय मसीह। के म एकदम ठिक छु, तपाईँ के छ हालखबर?
ठिक छ हजुर। ए मेरो विन छ बुढा दाइ।
अनि तपाईँ
ए मेरामा दुईटा, ल कसको विन जाने भयो अब? मेरै जान्छ यार।
हाम्रो चाहिँ उही नै नभए जस्तै हेर्नु न।
ल अब को जाने भयो अब? ला दुईटा विनमा कसको जाने भयो? अरू के छ अमितजी हालखबर? हालखबर हुन्छ।
अनि तपाईँ अनि त्यो के अरे तपाईँले चाहिँ तल भुइँमा बसेर त्यो how how गर्ने, ऊ चाहिँ त्यो प्यानको माथि बसेर किन how how गर्न लगाएको
त्यसको तिर त्यही अनुसार अङ्ग्रेजी टोइलेट रहेछ कि दुबईमा त्यस्तो टोइलेट हुन्छ किन कुनै?
हो र?
त्यसले अङ्ग्रेजी टोइलेट थियो, हाम्रो गाउँले टोइलेट थियो, त्यही भएर त्यही ल्याङ ल्याङ गर्छ।
ए त्यसलाई अङ्ग्रेजी टोयलेट भन्छ,
अब त हाम्रोतिर भाषामा अङ्ग्रेजी टोइलेट भन्छ के अरे। अब आर्यन शीतल कुन चाहिँ फिल्ममा त्यही माथि बसेर हग्ला जस्तो गरेर बस्ला लाग्थ्यो त। आशिका तामाङ पनि थियो त त्यो फिल्ममा चाहिँ।
त्यही भएर नचलाइ होला त्यो फिल्म।
अनि त्यसलाई अङ्ग्रेजी टोइलेट भन्दैन र त्यसलाई?
खोइ थाहा भएन, म त बुझ्दै बुझिन्थ्यो।
कम्बोर्ड सिट, कम्बोर्ड टोइलेट।
यस्तोमा बसेर त मलाई त दिसै आउन्न। आफूलाई त खुल्ला आकाशको पनि आनन्द हावा सर आउने ठाउँमा चाहिन्छ।
सानो साना मैले पनि त्यही गर्थेँ हामी जी। सानो साना हामी पनि बाहिर गएर हगेर पुरा उसमा अब दिशा पानी नपानी जङ्गलमा यत्र आएको, अन्त पुरा घाँसमा पुरा लतार्ने।
म त अहिले पनि
त्यही गरेर हुर्क्यो। अहिलेका जमानाका मान्छेलाई पुरा अङ्ग्रेजी टोइलेट रे।
गनाएर फेरि कस्तो हुन्छ नि अङ्ग्रेजी टोयलेट त।
यति छास्छ फेला छान्ने बित्तिकै पुरा 4-5 लिटर हजुर
तर मैले एउटा कुरा बुझेको छैन क्या, मान्छेहरूलाई सबैलाई नेपालमा क्या एउटा कुरा चाहिँ बुझिनँ, सबैलाई एकदमै आवश्यक पर्ने चिज, सबैलाई चाहिने चिज होइन, त्यो नभइकन नहुने चिज भनेको टोयलेट होइन। तर अधिकांश घरमा टोयलेट बनाएको चाहिँ भर्याङमुनि, अनि जहाँ चाहिँ के अरे झ्यालै नभएको दुङदुङ्गे गनाउने, त्यस्तो चाहिँ किन हुन्छ?
खै कुन चाहिँ ठेकदार बौला। तर हग्नु त खुल्ला दिशा पनि ठिक हुन्छ, खुल्ला पुरा मजाले ठाउँ जङ्गलको बिचमा गएर पुरा गाडी रोकेर।
अनि त्यो माथि फेरि चाबी लाएर राखेको हुन्छ जतासुकै।
गाई त्यही तर काठमाडौँ भनेको यस्तो ठाउँ अमितजी, घरको चाबी खुल्ला हुन्छ, कोठाको चाबी, टोइलेटको चाबी बन्द हुन्छ।
टोयलेटमा चाबी लाएर आउने भने त्यही त
भन्ने बेलामा भन्छ नेताहरूले खुल्ला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर भन्छन्।
हो,
जब अत्ताको अत्ता र दिशा पिसाबको नाम भन्छ कसैले पनि दिन्न यार।
मऱ्यो दिँदैन नि।
कहाँ आउने हो, फोहोर हुन्छ, घिनलाग्दो फोहोर हुन्छ, उता गएर हग भनेर भन्ने बेला फेरि गफ लाउँछन् फेरि।
हो, आज पनि नयाँ गीत बनाउनु भएको छैन?
मैले आज आशिका तामाङको बारेमा हालेँ, तर यो साउन्ड कार्ड नम्बर राम्रो आउन्न कि बन्न बनाउँथेँ हेर्नुहोस्।
सुनाइदिनु न, सुनाइदिनु जस्तो भयो भने।
स्क्रिनसट पनि गरेको छैन अमितजी यार, उता राखेको छु यार ग्यालरीमा।
बुवा नि एकदमै बाठो हुनुहुँदो रहेछ कि आजभोलि त्यो साथीहरूले रेकर्ड गरेर पहिल्यै हालेर भाइरल बनिदिन्छन् भनेर मरे नगाइदिनु।
होइन, मैले एउटा आशिका तामाङको बारेमा एउटा नयाँ चस्माको बारेमा एउटा गीत बनाएर हालेको छु हाल चाहिँ है। तर रेकर्ड चाहिँ यो भएन कि अमितजी। हिजो त यो साट्न गएँ, यो साट्न गएको त यार त पृथ्वी चोकको दोकानै कता कता गएछ गएछ अरे न। हिजो श्रीमतीलाई चेकअप गर्ने बेला आएको बेला साट्छु भनेको त
के हो तपाईँलाई ठगिदिएर भागिदियो क्या?
खै। हेलो शिवाजी, welcome back. अन्त उता महेन्द्र पुलतिर कता सऱ्यो भनेको यार, त्यहाँ बोर्डै नै यार, त्यहाँ छिमेकीलाई सोधेँ मैले, अनि कसलाई साट्ने अनि?
अब अहिले तपाईँले यहीँ टिकटक मार्फतै उहाँलाई सूचना दिनुहोस् न।
यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने कृपया गरिकन मलाई इनबक्स गर्नु होला। तपाईँकोमा किनेको त्यो आइफोनको पुरा ओरिजिनल भनेर तपाईँले 4200को मलाई दिनुभयो, तर दोकानमा सोधेँ यत्राको हुने हो, 1000 पनि पर्दैन भन्ने मान्छेले मलाई म बेकुफ भएँ। यदि तपाईँले मेरो आवाज सुन्नुभएको छ भने कृपया गरिकन त्यो फिर्ता गर्नु होला, नत्र भने यहाँ 4200 सानो केही न केही त वारेन्टी होला।
मैले केही पनि नगरिकन मैले डब्बा राखेको छु, मैले बाहिर लगाएर श्रीमतीले राखेँ। कृपया फिर्ता मलाई उ गर्नु होला, तपाईँको एड्रेस कहाँ छ थाहा छैन मलाई। अब महेन्द्र पुलतिर सर्नु भएको छ भन्ने सुनेको छु, यसो एन्सर दिनु होला ब्रदर। अझ उहाँले मेरो दोकानको प्रचार गरेर भन्दै हुन्थ्यो उहाँले।
तपाईँ कस्तो निन्द्रा लाए जसरी बोल्नु भएको छ, अलि एक्टिभ भएर बोल्नु न, अलि रिसिभ गरेर बोल्नु न, कस्तो अलि भएन नि त,
भोलि मलाई त्यो बाटो हिँड्नु छैन रे यार।
अलिकति एक्टिभ भएर बोल्नु पऱ्यो नि।
गाइस मेरो विन गयो यार,
Let's go, let's go, let's go साथीहरू। ओइ उताबाट त बादल सादल लाएर ठोक्नु लाग्यो त साथी। के हो त?
ए मेरो 20 विन गयो गाइस, बचाओ रे। मेरो 20 विन छ गाइस यार, मेरो 20 विन छ यार। उताकोले फेरि बाटो लाएर हान्ने बोलौ। ए मेरो 20 विन गयो के
कति आयो, कति आयो थाहा नै भएन। ओइ कति आयो, ओइ कति आयो, कति आयो थाहा नै छैन।
गयो यार।
कति आयो, कति आयो। बादल किन लाग्यो नि यहाँ? कोइन मात्रै खर्च गराइदिएर यार फेरि त्यस्तो किन कोइन खर्च गराएको?
सपना सबै हुरीले उडायो, सपना सबै हुरीले, सपना सबै।
भाइ welcome.
हिजो म एउटा गेम पनि हार्न सबै ठ्याक्कै रेडी गरेर राखेको थिएँ, गयो यार।
Thank you so much, thank you so much.
Hello
यसरी सूचना दिनु पऱ्यो क्या, कृपया हाम्रो त्यो कहाँनिर तपाईँले नागढुङ्गा भन्नुभयो होइन,
हजुर, नागढुङ्गा पोखरा कहाँ नागढुङ्गा छ र?
पृथ्वी चोकको भन्नुभयो नि त?
होइन, पृथ्वीचोकको पसलको नाम नलिने मेरो कतिपय अवस्थामा झे हुन्छ अब यार। यत्र मान्छेको बिचमा मेरो बेइज्जत गर भन्ला भयो।
म भनिदिन्छु। पृथ्वी चोकमा हुनुभएको एउटा पसल जुनमा मोबाइलहरू र अरू कुराहरू बेच्नुहुन्छ, उहाँको पसल चाहिँ तपाईँको त्यहाँबाट चेन्ज हुनुभएको रहेछ, कुनै ठाउँमा सर्नु भएको रहेछ। छेउछाउमा कसैले जानकारी छ भने उहाँको पसलको मान्छेले अथवा उहाँलाई चिन्ने मान्छेले कसैले हेरिरहनु भएको छ भने कृपया इनबक्स गरिदिनु होला हाम्रो रुबेन भाइको। र रुबेन भाइले चाहिँ एकदमै जरुरी उहाँसँग कुरा गर्न चाहनुहुन्छ र उहाँको बारेमा चाहिँ टिकटकमा एडभर्टाइज गर्न चाहनुहुन्छ। यदि चिनजान कोही मान्छे हुनुहुन्छ भने प्लिज सम्पर्क राखिदिनु होला है उहाँलाई। यसरी भनिदिनु,
This is the power of यार। कहिले काहीँ त हुन्छ यार, तर फेरि नाम मेन्सन नगर फेरि यार, मेरो यत्रो बेच
नाम नभन्नु, किन पसलको नाम भन्दाखेरि उहाँको बढी एडभर्टाइज हुन्छ, फेरि पैसा धेरै जान्छ, उहाँको कमाइ हुन्छ।
होइन। मात्र चेकअप गर्ने बेला फर्केँ, यसो आज चेन्ज गर्छु भनेर दोकानमा पनि बसेँ यार, नाइ यार उहाँ त अनि खै कता दोकान सरेछ क्या, उता महेन्द्र पुलतिर कता सर्नु।
ओए लेट्सको साथीहरू सबैजनाले है, तपाईँहरू 1800 एच welcome है भाइ, welcome. तपाईँहरू 1800 जना हुनुहुँदो रहेछ मेरोमा नि, मेरो भिडियो गरेर लाइक र कमेन्ट गरिदिनु त साथीहरू। म नि भाइरल पो हुनुभयो त बा, 1800 जना भने त।
यो तिनवटा छ क्या अमितजी मसँग, यो यसलाई एडाप्टर भन्छ, यो तिनवटा छ तर एउटैले काम गरेन क्या यार।
तपाईँले मोबाइल चेन्ज गर्नुहोस् क्या, सबभन्दा बेस्ट चाहिँ
मेरो बिचरा मोबाइलको त्यो चार्जिङ, फेरि चार्जिङमा समस्या भनौँ
मोबाइलको होइन, तपाईँको यहाँ मोबाइलको यो भित्रपट्टिको यो हुन्छ नि, यहाँनिर केही अड्क्या होला, त्यहाँनिर चुइकम चपाउनुहोस्, चुइकम भित्र हाल्नुहोस् अनि तान्नुहोस्, त्यहाँ भएको फोहोर जति सबै जान्छ, अनि त्यो हाल्दाखेरि हुन्छ।
हो त्यहाँ
You can try.
चिकन फेरि खाँदैन।
चुइकम खाएर भित्र हालेर अनि तान्नुहोस्, सफा हुन्छ।
अन्त मैले हेडफोनमा लाएर टक्क लाएर गीत गाउँदै बस्थेँ कहिले, कति रमाइलो हुन्थ्यो यार। छैन यार अमितजी यार, दुईवटा छ तर एउटैले काम गर्दैन। यो चाहिँ मलाई गिबिनाजीले दिनुभएको, गिबिनाजीले दिनुभएको। यो म नजिकको पसलमा किनेको वृद्धवाला रहेछ यार। दर्शकहरूले घरि आवाज सानो आयो भन्छन्, घरि आवाज राम्रो आएन भन्छन्, त्यही झेल नत्र राम्रो आवाज आउँछ भनेर 4200मा दियो यार। लास्ट टाइम हेरे हेरे भन्यो
अर्को चाहिँ अब ब्लुटुथबाट चल्ने किन्नु पर्यो तपाईँको।
आवाज ढिलो प्रसारण हुन्छ कि
त्यो पनि हो, फेरि क्लियर आउँदैन।
होइन। मैले अस्ति अब यो साउन्ड कार्ड बिग्रियो होला भनेर मैले
हजुर
यो के भन्छ यसलाई 25,000 किनेको छु हेर्नु, 25,000को, 25,000 यसलाई 25,000 किनेको अस्ति काठमाडौँदेखि। यो मोनोकस्टो इटु भन्छ कि यसलाई चाहिँ
हजुर हजुर।
25,000 किनेको। अब यो पनि बिग्रिएको छैन यार, यो फेरेर पनि अलिक काम गरेन यार।
अब यो कमाइ खाने भाँडै नै बिग्रेपछि त सिद्धि गयो नि।
अब म यसो गाउँ गएर, म गाउँ पर्सि गाउँ जाने भन्यो, गाउँमा आएँ भने नि मेरो विचारमा यो कनेक्टरै शङ्का लाग्यो कि मलाई, मोबाइलको यो कनेक्टरै शङ्का लाग्यो कि मलाई। चार्ज त हुन्छ, चार्ज हुन्छ, तर यार यो साउन्ड कार्डमा बजेको कुरा उतापट्टि राम्रो नभए जस्तो लाग्यो कि मेरो विचारमा यार।
तपाईँको एकचोटि ट्राई गर्नु त, अस्ति त बजे त सुनिरहेको थिएँ त।
त्यो फेरि अमिजी हेर्नु, श्रीमतीले त झोलामा रिपोर्ट, हस्पिटलको रिपोर्ट उही झोलामा आज फेरि श्रीमती आएनन् के पारिहन् एक्लै छु।
त्यही भएर त गफ अब आज चल्ने होला नि त भोटिनीसँग। होस् भोटिनी, अब कोही नछोड्ने होइन नि।
भोटिन त माइल दाईको हो, जयको हो, कहाँ मेरो जयलाई भेटेर जयले पुरा औँठी दिइसकेछ अनि तर अमिजीलाई कसैले पनि औँठी दिएन यार।
गाह्रो छ, मलाई त कसैले केही पनि दिएको छैन। तर त्यो भोटिनीलाई त एउटा नुहाउने स्याम्पो र के के दिएर छ, त्यो पनि कता लाउने र के लाउने भनेर एडभर्टाइज गरेर।
नुहाउने स्याम्पो कता लाउने के मलाई पनि सोधेको थियो यो सेन्ट हो यो कता लाउने, मैले भने तिमी धेरै गर्न दिन्छु त्यही भएर लाउ लाउ दिएको भनेको मैले। खै कता कता लाउने
बोका गनायो बोका गनायो भन्थ्यो, त्यही बोका लगाएर लगाइदियो है नि।
बोका गर्न अरे
अँ अस्ति नै बोका गनायो बोका गनायो भन्दै हिँडिरहेको थियो, अनि त्यसरी लगाइदियो है नि।
को बोका गर्न हो?
खै उसको को बोका गयो बहिनी welcome आयो।
ठाउँ ठाउँ बोका रहेछ क्या हो?
खै अस्ति त्यसो भन्थ्यो।
मेरो दुइटा छ, दुइटाले मेरो त्यो कनेक्टरमा समस्या हुनसक्छ अमिजी है।
अँ कनेक्टमा तपाईँ त्यसलाई एकचोटि सफा गर्नुहोस् अनि हुन्छ।
सफा त मैले टिस्युले पनि गरेँ, अनि त्यो कसले पेट्रोलले अलिकति ब्रसमा उ गरेर चोपेर गरे पनि हुन्छ भनेर त्यसमा पनि गराएँ।
त्यो गर्दाखेरि त पडाकबाट पड्किन्छ नि, फेरि जान्छ नि।
होइन त्यस्तो पेट्रोल कहाँ त्यसभित्र सलाई छ र यार के यार। अनि त्यसले पनि भने क्या मेरो विचारमा चार्ज त हुन्छ।
एकचोटि ओए ओए साथीहरू 15 विन जान लाग्यो, let's go let's go let's go let's go let's go let's go.
ए गाइस के हो यो?
साथीहरू ओके साथीहरू के गर्नु लाग्यो?
के हो?
मेरो विन जसरी पनि खानिदिनु लाग्यो क्या हो।
होइन के हो?